समादरणीय भक्त भागवतहरू, हामी यतिखेर यो दिव्य चतुर्मास महानुष्ठान एवं सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञको समयमा छौँ र हामीले विगत 7 दिनदेखि, आज सप्तम दिवस, 7 दिनदेखि नित्य श्री महाभारत कथाको यजन गर्दै आइरहेका छौँ, महाभारत कथा श्रवण गर्दै आइरहेका छौँ। र महाभारत कथा अन्तर्गत रहेर प्रत्येक दिन बिहान सर्वविघ्न विनाशक श्री नृसिंह महायज्ञ, रुद्राभिषेक, तत्पश्चात प्रत्येक दिन सायंकालमा यही समयमा सधैँ 4 बजेदेखि हामी 4 बजेदेखि 7 बजेसम्म, 6:30 बजेसम्म महाभारत कथा र आरतीको क्रममा छौँ। र कथाकै क्रममा हामी हिजोको प्रसङ्गमा, हिजोको दिवसमा हामीले कथा प्रसङ्गमा कस प्रकार यी मुनि जो विवाह नै गर्दैन, अब विवाह आदिबाट नगरेर निवृत्तिको मार्गमा लाग्छु भनेर बसेका व्यक्तिहरूलाई पितृहरूका कारणले, पिता पितामह आदिका कारणले गर्दा विवाह आश्रममा प्रवेश गर्नु पर्यो। विवाह आश्रममा प्रवेश गर्नुभन्दा अगाडि उनले राखेका सबै शर्तहरू पुरा हुने वातावरण कसरी बनेर आयो, बासुकी सर्पराज बासुकीले आफ्नी बहिनी कसरी जरत्कारुसँग विवाह गरिदिनु भयो भन्ने प्रसङ्ग श्रवण गऱ्यौँ। जरत्कारु नाम गरेका ऋषिले जरत्कारु नाम गरेकी कन्यासँग विवाह गरेको प्रसङ्ग पश्चात आजको विषयमा हामीले आस्तिकको जन्मकै प्रसङ्गमा हामीले यी सबै कथाहरू श्रवण गरिराखेका छौँ। र मात्रा हि भुजगा सप्ता पूर्वां ब्रह्मविदाम्बरः जनमे जयस्य वो यज्ञे दक्षत्या नीलसारथि। प्रश्न गर्नुहुन्छ कि जब प्रश्न गर्नुहुन्छ तत्पश्चात यिनको दुईको विवाह भए पछाडि अरू थप के के भए, कसरी आस्तिकको जन्म भयो, आस्तिकले के के कर्महरू गरे, यस प्रकार जब प्रश्न गरे पछाडि उग्रश्रवाजी उत्तर दिनुहुन्छ, ब्रह्मवेत्ताहरूमा श्रेष्ठ हे शौनक, पूर्वकालमा नागमाता कद्रुले सर्पलाई श्राप दिएकी थिइन् कि तिमीलाई जन्मजिएको अग्निमा भस्म भएर जल्नु परोस् भनेर कद्रुले आफ्ना सन्तति, कद्रुका सन्ततिहरू हुन् सर्प, ती सर्पहरूलाई श्राप दिएकी थिइन्। त्यही श्राप शान्तिका लागि नागप्रवर वासुकीले सदाचार पालन गर्ने महात्मा जरत्कारुसँग आफ्नै बहिनीको विवाह गरिदिएका थिए। अब आफ्नो बहिनीको विवाह जरत्कारुसँग गरिदिएर त्यो जो कद्रुले दिएको श्राप मोचन गर्नका लागि भनेर कद्रुले आफ्ना सन्ततिहरूलाई जो श्राप दिएकी थिइन् ती श्रापको मोचनार्थ यहाँ नागप्रवर वासुकीले जरत्कारुलाई आफ्नै बहिनीको विवाह गरिदिएकी थिइन्। र महात्मा महामना जरत्कारुले शास्त्रीय विधिअनुसार ती नागकन्यालाई पाणी ग्रहण गर्नुभयो र तिनको गर्भबाट आस्तिक नाम गरेका पुत्रको जन्म भयो, जो आस्तिकले पछि गएर कद्रुद्वारा श्राप पाएका सर्पहरूको रक्षा गर्छन्। आस्तिक कस्ता थिए? तपस्वी च महात्मा च वेद वेदाङ्ग पार सम सर्वस्य लोकस्य पितृमातृ भयापह। कि यी आस्तिक वेद वेदाङ्गका पारङ्गत विद्वान तपस्वी अनि महात्मा सबैप्रति समान भाव राख्ने तथा पितृ अनुकूल एवं मातृ अनुकूल यी पिता माताको जीवनमा भएका सबै प्रकारका भयहरू दूर गर्ने खालका यी थिए। तदनन्तर दीर्घकाल पश्चात पाण्डव वंशीय नरेश जनमेजयले सर्पसत्र नामक महान यज्ञको आयोजना गर्दाखेरि सर्पको संहारका लागि गरिएको त्यो सत्रमा आएर यिनै आस्तिक नाम गरेका ऋषिले नागहरूलाई मृत्युबाट बचाएका थिए। त्यो आफ्ना मावलीपट्टिका खलक एवं अन्य अन्य सम्बन्धमा आउने सबै नागहरूको सङ्कट मुक्त गरेका कारण यस प्रकार तपस्या एवं सन्तान उत्पादनद्वारा पितृ आदिको पनि उद्धार गरेका कारण आस्तिकको यो वंशमा बहुतै ठुलो यश भएर गयो।
भाँति भाँति व्रत एवं स्वाध्यायको अनुष्ठान गर्ने सबै प्रकारका ऋणबाट उऋण भएका यिना आस्तिकले सन्तान आदि पनि प्रदान गरेर अनेक प्रकारका दक्षिणायुक्त यज्ञको अनुष्ठान गराएर देवता एवं ब्रह्मचार्य व्रतको पालनले ऋषि एवं सन्तानको उत्पत्तिद्वारा पितृहरूलाई तृप्ति गराएका कठोर व्रत पालन गर्ने जरत्कारु मुनि पितृहरूको चिन्ताको भार उतारेर अब के गरे त भन्दा आफ्ना पितामह आदिलाई, बुवा हजुरबुवा आदिलाई पनि स्वर्गको मार्ग देखाए भने आफू फेरि निवृत्ति मार्गतर्फ लागे। आस्तिक जस्तो पुत्र एवं परम धर्मको प्राप्ति गरेर मुनिवर जरत्कारुले दीर्घकाल पश्चात स्वर्गलोकको आफूले पनि यात्रा गर्नुभयो। यस प्रकार आस्तिकको कथा सुनाए पछाडि शौनकले प्रश्न गर्नुहुन्छ कि जुन आस्तिकको कथा अलि विस्तारपूर्वक सुनाउनुहोस् त, कि त्यो सर्पसत्रमा कसरी उनले सर्पसत्र रोके, आस्तिकको सम्बन्धमा यो जुन कथा छ यसलाई विस्तारपूर्वक बताउनुहोस्। यो जो मधुर कथा सुनाउनुभयो त्यो प्रत्येक प्रिय महाय वृषम तात पिते वेदम प्रभाससे हे, कि हजुरले जो कथा सुनाउनु भएको छ बडो हृदयलाई सन्तुष्ट गराउने, मनलाई खुसी तुल्याउनेवाला छ। र यो कथा हजुर साक्षात आफ्ना पिता लोमर्षण भाँति प्रवचन गर्नुहुन्छ। हजुरका पिता सदा सर्वदा हामीलाई कथा सुनाउने गर्नुहुन्थ्यो। यसकारण हजुरले पनि हजुरका पिता समान नै हामीलाई यो कथा विस्तारपूर्वक श्रवण गराउनुहोस् भन्दाखेरि तब उग्रश्रवाजी भन्नुहुन्छ, मैले आफ्ना पिताजीको मुखबाट यो आस्तिकको कथा जस रूपमा सुनेको थिएँ तत् रूपमा यहाँहरूलाई सुनाउँछु, त्यसै गरी म यहाँहरूलाई सुनाउँछु। पहिले सत्ययुगमा दक्ष प्रजापतिका जो दुईटी छोरीहरू थिए, एकदम शुभलक्षणले युक्त, पुरा देवयोगे ब्रह्मण प्रजापति सुते शुभे आस्ताम भगिन्यौ रूपेण समुपेतेद भूते नघः ते भार्य कश्यपस्यास्ताम कद्रुश्च विनता चह। पहिले के थियो त, सत्ययुगको समय हो, देवताहरूको समयको कुरो हो। प्रजापतिका बडो शुभ लक्षणले युक्त दुईटी कन्याहरू थिए र तिनको नाम थियो कद्रु र विनिता, दुई दिदीबहिनी थिए। ती दुवै दिदीबहिनी रूप एवं सौन्दर्यले सम्पन्न तथा बडो अद्भुत बडो अद्भुत थिए र ती दुईटा बडो अद्भुत जो दुई कन्याहरू थिए तिनीहरूको चाहिँ विवाह महर्षि कश्यपजीसँग भएको थियो। कश्यपसँग चाहिँ तिनीहरूको विवाह भयो। र कश्यप जो प्रजापति ब्रह्मा समान शक्तिशाली ब्रह्मापुत्र कश्यपजीले ती दुवैसँग विवाह गर्नुभयो। ब्रह्माजी समान शक्तिशाली पति कश्यपलाई पतिका रूपमा वर्णित गर्न पाएको कारण बडो खुसीमा थिए दुवै बहिनीहरू। र ती दुई दिदीबहिनी होइन्जेल सबै सम्बन्ध ठिक थियो। अब यता आए पछाडि सौता सौता भयो, अब अलिअलि अलिअलि सम्बन्धमा चाहिँ समस्या आउन लाग्यो। दिदीबहिनी भइन्जेल ठिक थियो, अब यता विवाह गरेर आएपछि त दिदीबहिनी नै भए पनि त्यो सम्बन्ध परिवर्तन भयो, अब सौताको सम्बन्ध भयो। र ती धर्मपत्नीहरूप्रति महर्षि कश्यप अब अधिकांश समय तपस्यामै हुनुहुन्थ्यो, समाधिमै हुनुहुन्थ्यो। यसो बचे खोजेको समय अब पत्नीहरूलाई समय छुट्याउनुहुन्थ्यो। फेरि कश्यपका यी दुई मात्र होइनन्, पत्नी धेरै। त यी दुई पत्नीहरूमा एक समय धर्मपत्नीहरूलाई उनीहरूको सेवाबाट प्रसन्न भएर कश्यपले भन्नुहुन्छ कि तिमीहरूका लागि के चाहन्छौ मबाट, तिमीहरूलाई जे इच्छा छ त्यो वरदान माग, तिमीहरूको इच्छा मैले पुरा गरिदिनेछु। यस प्रकार कश्यपजीले वरदान माग्ने भने पछाडि प्रसन्नताका कारण दुवै सुन्दरी स्त्रीहरूलाई बडो अनुपम आनन्द प्राप्त भयो, बडो खुसी भए। अब म यस्तो माग्छु उस्तो माग्छु मनमा कल्पना गर्न लागे। अनि मनमा कल्पना गर्दै गर्दा कद्रुले छिटो छिटो पहिले अलि हतार हतार गरेर, बहिनी हुन् कद्रु, विनिता दिदी हुन्, बहिनीले चाहिँ अलि छिटो छिटो अलि हतार गरेर के भनिन् भन्दा बबे कद्रु तुरुन्तै बोलिहालिन्, सुतान नागान सहस्रम तुल्य वर्ष छ।
के दिनुहोस् त भन्दाखेरि मलाई कद्रुले एकदम समान तेजले युक्त 1000 नागहरूलाई चाहिँ पुत्रको रूपमा मलाई प्रदान गर्नुहोस्। समस्त पूजित नागहरू छन् कि नागलाई समस्त लोकले पूजा गरेको मैले देखेको छु, यसकारण त्यस्ता सर्वसमर्थ नागहरू त्यो पनि 1000 कि मलाई सुता नागन सहस्रम तुल्य वर्चस र कोही भन्दा कोही कम नहुन्, सब 101 बलशाली यस्ता 1000 नागहरू चाहिँ मलाई सन्तानका रूपमा प्रदान गर्नुहोस्। जब यस प्रकार वरदान मागेन कद्रुले तब विनिता के भन्छन्, द्वौ पुत्रौ विनता ब्रवे कद्रु पुत्राधिकौ बलेः तेजसा वपुषा चैव विक्रमेणाधिकौ चतौ। भन्छन् के भन्दा विनिता, मलाई त्यस्तो हजार हजारजना चाहिँदैन, दुईटा भए पुग्छ, तर यसका भन्दा चाहिँ बलिया सन्तान चाहियो। कि यसका सन्तानभन्दा बलिया तेजले युक्त विशाल शरीर भएका पराक्रममा पनि कद्रुका छोराहरूभन्दा श्रेष्ठ हुन्, दुईजना भए पुग्छ। अब यहाँबाट सुरु भयो पारिवारिक लडाइँ। अब खुसुक्क छुट्टै मागे भए पनि त्यति ठुलो यो अनर्थ हुँदैन थियो होला। एउटीले समान बलशाली तेजस्वी सन्तान चाहियो भनेर माग्ने, अनि अर्कीले यसका भन्दा बलिया चाहियो, दुईटा भए नै पुग्छ भने पछाडि अब झगडाको बिउ त त्यहीँ रोपिसक्यो। त यस प्रकार मागेन विनितालाई पनि पतिदेवले अत्यन्त अभिष्ट दुईटा पुत्रहरू हुने वरदान प्रदान गर्नुभयो। त्यस समय विनिताले कश्यपजीबाट एवं वस्तु यति भनेर त्यो वरलाई शिरोधार्य गरिन्। आफ्नो प्रार्थना अनुसार ठेक वर प्राप्त गरे पछाडि बडो प्रसन्न भइन्। कद्रुका पुत्रहरूभन्दा पनि अधिक बलवान एवं पराक्रमी दुईटा पुत्रहरू हुन्छन्। जब यसरी दुईटा पुत्रहरू हुन्छन् भन्ने हृदयमा भयो, विनिता आफूले आफूलाई कृतकृत्य मान्न लागिन्। खुब बाठी भएर हजारवटा सन्तान मागे कि म पनि त कम छु, जे भयो नि दिदी हो नि। यस प्रकार बडो खुसी भइन् कि दुइटै भए पनि त्यसका हजारवटा भन्दा बलिया छन्, भइहाल्यो नि। यस प्रकार विचार गर्छिन्। समान तेजस्वी 1000 पुत्र हुने वरदान पाएर कद्रु पनि चलो आफ्नो मनोरथ सिद्ध भयो, वरदान पाएर सन्तुष्ट भइन् एवं ती धर्मपत्नीहरूसँग यति भनेर तिमीहरू दुईजना यत्नपूर्वक आफ्नो आफ्नो गर्भको रक्षा गर्नु, महातपस्वी कश्यपजी वनमा हिँड्नुभयो। अब उहाँ सदा समदा समाधिमा रहने, आकल झुकल घरमा झुल्किने व्यक्ति, उहाँलाई त के छ, ल अब आफ्नो आफ्नो गर्भ तिमीहरूले आफूले आफूले सुरक्षा गर नि, म त घरमा छुइनँ भन्नुभयो, उहाँ हिँडिहाल्नुभयो। आफ्ना आफ्ना लड्नु पऱ्यो भने लड, जन्माउनु पऱ्यो भने जन्माऊ, आफ्ना आफ्ना हेर है अब भन्नुभयो, हिँड्नुभयो। तब दीर्घकाल पश्चात कद्रुले 1000 एवं विनिताले दुईटा अण्डजको रूपमा जन्म दिए। किन सर्प र सर्प जन्मिन्छु, नाग जन्मिनु छ एउटाको, अब नाग नै त्यसरी नजन्मेर अण्डजका रूपमा, अन्डाका रूपमा गर्भ जब समय पुग्यो, समय पुगे पछाडि विनिताबाट दुईटा अण्डज, दुईटा अन्डाकारका सन्तान अनि कद्रुबाट हजारवटा अन्डाका रूपमा जन्म भयो। दासीहरू बडो प्रसन्न भएर दुवै अन्डालाई चाहिँ तातो भाँडामा लगेर राखे। त्यो यता के भयो, कद्रुका 1000 जो अन्डाहरू छन् ती जन्मिन साथ फुटेर नागहरू निस्किन लागे त्यसबाट। तर यता जो विनिताका ती दुईटा अन्डा छन् लगेर ताता भाँडा राखेका छन्, त्यो 500 वर्ष भइसक्यो, त्यो फुट्दैन, कोही निस्किँदैनन्। उता उसका हजारवटा सन्तान जन्मी हुर्किकन संसारमा राज गर्न लागिसके, विनेतालाई चिन्ता हुन लाग्यो, मेरा त निस्किँदै निस्किँदैनन्, अब यहाँ सयौँ वर्ष बितिसक्यो निस्किँदैनन्। तब अत्यन्त तत्पश्चात 500 वर्ष पनि पुरा भइसके पछाडि जो कद्रुका 1000 पुत्र अन्डा फोरेर बाहिर निस्के, तर विनिताका अन्डाहरूबाट ती दुईटा बच्चा ननिस्के पछाडि तत्र पुत्रार्थिनी देवी व्रीडिता च तपस्विनी अन्डम विवेद विनता तत्र पुत्रम अपश्यतः। के गरिन् त भन्दा पुत्रार्थी तपस्विनी देवी विनिताले अब आफ्नी सौताका अगाडि, बहिनीका अगाडि लज्जित भइन् कि बार बार सुनाउँदैन कद्रुले, मेरा भन्दा बलिया चाहिएको होइन कोही, कहिले ती अन्डाबाट निस्किने, कहिले हुर्किने बढ्ने र मेरा भन्दा बलिया आउने। यस प्रकार लज्जित भइन् अनि आफ्नै हातले एउटा अन्डा फुटाइदिन्। फुटाइदिए पछाडि त्यो अन्डाबाट विनिताले आफ्नो पुत्र देखिन्। शरीरको माथिको भाग पुरा विकसित भएको थियो, तलको भाग विकसित हुन बाँकी थियो। कटी प्रदेश कम्मरभन्दा तल विकसित भएको थिएन, कम्मरभन्दा माथि पूर्ण विकसित भएको थियो। यो कम्मरभन्दा तलको भाग आधी अधुरै थियो, त्यो विकसित भइसकेको थिएन।
त्यो पुत्रले जब देखे सपुत्र क्रोध संरब्ध सासापैनाम इति श्रुति, जसरी अन्डा फुटे पछाडि ती पुत्र बडो क्रोधित भए आवेशमा आएर विनितालाई श्राप दिन्छन्, हे माता, लोभ र ईर्ष्याले वशीभूत भएर, यसमा वात्सल्य छैन, वात्सल्य देखिएन, लोभ र ईर्ष्याले वशीभूत भएर मलाई यस प्रकार अधुरै शरीरको बनाएका कारण, मेरा समस्त अङ्ग पूर्णत विकसित एवं पुष्टि हुन नपाएका कारण जो सौताको रिसले, त्यो सौता पनि को आफ्नै बहिनी, आफ्नै बहिनीको ईर्ष्याले मलाई लुलो लङ्गडो जन्माएका कारण म श्राप दिन्छु, अर्को 500 वर्षसम्म त्यसको दासी भएर बस्नु परोस्। किन त्यसका ईर्ष्याले चाहिँ यो गति बनाएको मेरो, यसकारण म श्राप दिन्छु, अर्को 500 वर्ष त्यसको दासी भएर बस्नु परोस्। यस प्रकार श्राप दे। अनि के भन्छन् त भन्दा, र अर्को कुरा ध्यान गर्नु, यहाँ अर्को अन्डामा तेरो जो पुत्र छ, तिम्रो जो छोरो छ, यो दासी भावबाट यदि 500 वर्षसम्म अर्को 500 वर्ष अन्डामै बस्न दिएर पूर्ण विकसित हुन दिनुभयो भने हे आमा, यसले निस्केर त्यो दासत्वबाट मुक्ति दिलाउँछ, अन्यथा मेरो जस्तै हालत यसलाई पनि गराउनु भयो भने पुरा चिरकालसम्म सौताको दासत्व स्वीकार गर्नुपर्छ। यस्तो प्रकार श्राप दिएर तत्क्षण त्यो बालकलाई विशेष बलवान बनाउन चाहेको भएदेखि 500 वर्षसम्म अर्को प्रतीक्षा गर्नु यति विनितालाई श्राप दिएर त्यो बालक अन्तरिक्षमा उडेर गए। अरुण तिनको नाम, जो सूर्यको सारथीको रूपमा प्रतिष्ठित छन्। अब हिँड्न डुल्न खासै सक्दैनन्, यसकारण सूर्यको सारथीका रूपमा चाहिँ प्रतिष्ठित छन्। र त्यहाँ प्रातःकाल जो पूर्व दिशामा सूर्यको रातो किरण देखिन्छ त्यसलाई अरुण भन्छौँ। भनेको सूर्य देखिनुभन्दा अगाडि अरुण देखिन्छन्, किन सारथी अगाडि हुन्छन् नि, त्यसकारण त्यो बिहानको सूर्य अरुणोदय भन्छौँ नि हामी। बिहानको लागि चाहिँ खासमा सूर्योदय भन्ने चाहिँ यो अब अहिले हाम्रो भाषा भयो। हाम्रो प्राचीन भाषामा चाहिँ त्यो बिहानको सूर्योदयलाई सूर्योदय नभनेर अरुणोदय भन्छन्, कि अरुण उदय भन्छन्। अरुणको पछि पछि सूर्य उदाउने हो, किन पहिला त सारथी देखिने हो नि रथमा। यसकारण त्यो अरुणका रूपमा प्रतिष्ठित भए र सूर्यदेवको रथमा गएर सारथीको काम सम्हाल्न लागे। महाभारतमा पछाडि कथा आउँछ, त्यहाँ अरुण त्यहीँ गएर बस्नुको पनि विशेष कारण छ। सूर्य एक समय रिसाएर सबैलाई भस्म गराउँछु भनेका थिए, त्यो समय सूर्यको तेज रोक्नका लागि त्यहाँ गएर बसेका हुन्, जुन महाभारतमै कथा आउँछ यो पनि अगाडिका अध्यायहरूमा। तत्पश्चात समय पुरा भए पछाडि सर्प संहारक गरुडको जन्म भयो। पंक्षीराज गरुड जन्म लिनासाथ क्षुधाले व्याकुल भएर विधाताले जो आहार नियत गरेको त्यो भोज्य पदार्थ प्राप्त गर्नका लागि आफ्नी आमा विनितालाई छोडेर आकाशमा उडेर चारा खोज्न गए। यसरी भन्दै गर्दाखेरि अब यहाँ प्रश्न आउँछ, शौनकजीले प्रश्न गर्नुहुन्छ, त्यो त कुरो ठिकै हो, अब ती चारा खोज्न गए, चारा खोज्न जाँदाखेरि तिनले के गरे भने आमालाई छोडेर चारो खोज्न गए। चारो खोज्न गए पछाडि भनेर कथा अगाडि भन्दै हुनुहुन्थ्यो। तब शौनकजी के प्रश्न सोध्नुहुन्छ त, त्यो त्यहाँ चारो खोज्न जानुभन्दा अगाडि अब हामीले सुनेको यी चाहिँ दासत्व स्वीकार गर्नुपर्ने भयो आफ्नो सौताको, त्यसको पनि त कुनै वातावरण बन्यो होला। यसै त दासीका रूपमा मेरो छोराले श्राप दियो, आजबाट म तिम्रो सेवामा आउँछु भनेर सौतासँग त गइनन् होला, केही प्रसङ्ग होला नि त्यसका पछाडि पनि इतिहास होला नि भने पछाडि अर्को इतिहास बनाउन लाग्नुहुन्छ। एक दिन के भयो त भन्दा बिहानको समय कद्रु र विनिता दुई दिदीबहिनी घुम्नका लागि भनेर निस्केका थिए। घुम्नका लागि भनेर निस्केको बेलामा उच्चैश्रवा नाम गरेको घोडा देखे। त्यो उच्चैश्रवा नाम गरेको अश्वरत्न अमृतको लागि समुद्र मन्थन गर्दाखेरि प्रकट भएको अमोघ बलले युक्त अश्वहरूमा घोडाहरूमा सबैभन्दा श्रेष्ठ, उत्तम गुणले युक्त, सुन्दर अझर दिव्य एवं सम्पूर्ण शुभ लक्षणले युक्त एउटा घोडा थियो। त्यसको अङ्ग प्रत्यङ्ग बडो हृष्ट थिए। सम्पूर्ण देवताहरूले पनि त्यो घोडाको चाहिँ प्रशंसा गर्ने गर्दथे भनेर बताउन लाग्नुभयो। तब शौनक भन्नुहुन्छ, एकछिन एकछिन, अब पहिला यो समुद्र मन्थनमा कसरी घोडा निस्क्यो त्यो बुझ्नु पर्यो। यहाँ प्रश्नोत्तर चल्दैछ इतिहासको सम्बन्धमा। यसकारण के भन्नुहुन्छ शौनकले, कथम तदमृतम तदमृतम देवैर्मतिथम क्वच संसहमे यत्र यज्ञ महावीर्य से स्वराजो महाद्युति। के पहिले यो समुद्र मन्थन गर्दा घोडै चाहिँ किन निस्क्यो? समुद्र मन्थन त अमृतका लागि गरेको, त्यो अमृत ननिस्केर घोडा कहिले निस्कियो? यो समुद्र मन्थनका सम्बन्धमा पहिले मलाई बताउनुहोस् कि देवता र असुरहरूले समुद्र मन्थन कुन स्थानमा गरे र कुन प्रयोजनले गरे, पहिले यो कथा सुनाउनुहोस्। अनि यो अश्वराज उच्चैश्रवा कसरी प्रकट भए अनि यिनले के के कर्म गरे यस सम्बन्धमा सुनाउनुहोस्। अनि त्यो जो कद्रु र विनिताको मर्निङ वाकको कथा छ त्यस पछाडि सुनौँला, पहिला यो कुरो बताउनुहोस् भने पछाडि उग्रश्रवाजी के भन्नुहुन्छ, मेरो नाम गरेका प्रसिद्ध पर्वत जो आफ्नो प्रभाले प्रज्वलित भएर समस्त तेजको महान जो परम पुञ्ज परम उत्तम पर्वत आफ्नो अत्यन्त प्रकाशमान सुवर्णमय शिखर सूर्यदेवको प्रभा समान प्रभा भएको त्यो जो स्वर्ण विभूषित विचित्र शैलमा देवता एवं गन्धर्व जहाँ निवास गर्छन्, जसको मापन यति भन्ने मापन गर्नै वास्तवमा दुर्लभ छ। यस प्रकार ती मनुष्यहरूले जहाँ आफ्नो पाइला राख्नै सक्दैनन्, सबैतिरबाट भयङ्कर सर्प भरिएको दिव्य औषधि एवं तेजमय पर्वत एकदम उद्भासित गरेर रहने त्यो महान गिरिराज आफ्नो उचाइले चाहिँ स्वर्गलोकलाई छुने प्राकृत मनुष्यहरूका लागि त्यहाँबाट मनमा पुग्न पनि जहाँ असम्भव छ त्यो गिरी प्रदेश बहुत नदी एवं असङ्ख्य वृक्षले शोभित भिन्न भिन्न प्रकारका अत्यन्त मनोहर चराचुरुङ्गी आदि निवास गर्ने त्यो सुन्दर पर्वत एउटा छ। त्यो शुभ एवं उच्चतम श्रृङ्ग असङ्ख्य चम्किला रत्न आदिले भरिएको छ। त्यो आफ्नो विशालताका कारण आकाश समान अनन्त जुन छ, समस्त महातेजस्वी देवता मेरुगिरीको त्यो महान शिखरमा जुन आफ्नो आसन लगाएर बसेका छन्, सबै मिलेर अमृत प्राप्तिका लागि के उपाय गर्ने यस प्रकार विचरण गर्दै गर्दा तपस्वी एवं शौच सन्तोष आदि नियमबाट संयुक्त रहेका परस्पर विचार गरेर सबैलाई साथ मन्त्रणामा लागेर देवताको समुदायले जब भगवान विष्णुलाई स्मरण गरे तब स्वयं भगवान नारायण आएर समस्त देवता एवं असुर मिलेर महासागरको मन्थन गर्नु, त्यो महासागरको मन्थन आरम्भ भए पछाडि अमृत त्यहीँबाट प्रकट हुन्छ। यस प्रकार भगवान नारायणले भन्नुभएको थियो। समस्त औषधि सम्पूर्ण रत्न आदि सबै प्राप्त गर्यौ भने पनि समुद्रको मन्थनलाई नरोक्नु, समुद्रको मन्थन गरिराख्नु, तत्पश्चात बल्ल अमृतको प्राप्ति हुन्छ भनेर भगवान नारायणले यस प्रकार जब देवताहरूलाई आदेश दिनुभयो, सम्पूर्ण देवता मिलेर पहिले त गए बलिका समीपमा गएर बलिसँग समुद्र मन्थनका लागि भनेर आग्रह गर्छन्। समुद्र मन्थनका लागि भनेर आग्रह गर्दा यहाँ भगवान नारायणले पहिले के भन्नुहुन्छ, दैत्यहरूसँग मिलेर दानवहरूसँग मिलेर समुद्र मन्थन गर्नु। अनि समुद्रले जब अमृत दिन्छन्, अमृतले अमरत्व दिन्छ। तब देवताहरू भन्छन् तिनैसँग लड्न नसकेर अमृत लिनु परेको, अनि फेरि तिनलाई बोलाएर गरेर बाँडेर खानु परेपछि कहिले यो हाम्रो लडाइँ त सकिँदै सकिँदैन, कसरी लडाइँ पुरा गर्ने? लड्नु उनैसँग छ अनि भाग पनि उनैसँग बाँड्नु परेपछि लडाइँ त कहिल्यै सकिन्न। लडाइँ त एउटाले जित्न पाए पो सकिन्छ, यहाँ त दुइटै पक्षले जित्दैनन् त्यति भएपछि त। भगवान भन्नुहुन्छ तत्पश्चात सर्पवृत्तिको सम्बन्धमा अपनाउला। त्यो सर्पवृत्ति भनेको चाहिँ के हो भन्दा सर्पले आफू बस्ने घर आफै कहिले पनि बनाउँदैन, मुसाले दुलो खोप्छ अनि त्यहीँभित्र छिर्छ, खान पनि पाइयो बस्न नि पाइयो, किन्तु मुसालाई खाने हो सर्प त जानी त्यहीँभित्र खानी, खान पनि पाइयो बस्न पनि पाइयो, घर पनि पाइयो आहार पनि पाइयो, आफैले कहिले त दुलो खोपेर साध्दै। त त्यस्तै कुनै वृत्ति अपनाउला, नीतिका वृत्ति अपनाउला। तब देवताहरू जान्छन् भगवानको वचनमा पूर्ण भरोसा गरेर जान्छन् दैत्यहरूसँग सहयोग माग्नका लागि। बलि त यसै पनि धार्मिक हुनुहुन्थ्यो, त्यसकारण जब देवताहरू आए सन्धिको प्रस्ताव लिएर अरू असुरहरू भन्छन् काटौँ मारौँ भनेर उठिहाले सब, यी फेरि हाम्रामा आए, यिनको यत्रो आँट यत्रो हिम्मत। तब बलि भन्नुहुन्छ होइन, अब शत्रु नै भए पनि सन्धिको प्रस्ताव लिएर आएका छन्, कुरा त सुनौ, युद्ध गर्ने मनसायले आएका त होइनन्। यसकारण जब सन्धिको प्रस्ताव सुनिसके पछाडि मिलेर अमृत निकाल्ने, समुद्र मन्थन गर्ने, अमृत निकाल्ने, बाँडेर खाने भने पछाडि बलिले पनि भन्नुहुन्छ ठिकै छ मिलेर निकालौँ, त्यस पछाडि त कसले खाने त्यो त्यतिखेरै विचार गरौँ। दुवैतिर आफ्ना आफ्ना स्वरमा छन् कि त्यो पहिला निकालौँ न अमृत, त्यस पछाडि यता असुरहरू विचार गर्छन्, यिनलाई यसै पनि हराएकै हो युद्धमा, अमृत निस्केपछि यिनलाई पेटपाट पारेर धपाइदिएर आफै खाइदिउँला नि के बिग्रियो। तर निकाल्नलाई त सँगै मिलेर निकाल्नु पर्यो। ल निकाल्ने, अब निकाल्ने भनेर तयारी गरियो। निकाल्ने कसरी? महासागर, त्यो क्षीर सागरलाई मन्थन गर्ने अरे। अनि त्यो सागरलाई मन्थन गर्दाखेरि त्यसको मापन कति छ अरे भन्दा त्यसको फेद चाहिँ पातलसम्म पुगेको छ। त्यसको फेदले चाहिँ यही महाभारतमा अगाडि प्रसङ्ग आउँछ, त्यो जलराशिको फेद चाहिँ शेषशय्या भगवान नारायण जहाँ शेषमा शयन गर्नुहुन्छ उहाँसम्म फेद छ अरे। अनि त्यसको शिर चाहिँ उता स्वर्गलोकसम्म मापन गरिएको छ। भनेपछि त्यसलाई मथ्ने सानो तिनो ठेकी भए पो मदानीले मथ्ने, डोरीले बाँधेर मथ्ने। के गर्ने त भन्दाखेरि सर्पराज वासुकीलाई डोरी बनाउने नेति र स्वयं मन्दराचल नाम गरेका पर्वतलाई त्यसको मदानी बनाउने र मन्थन गर्ने। यस प्रकार विचार गरे पछाडि भगवान नारायण देवताहरूलाई के भन्नुहुन्छ कि त्यो मन्थनका बेलामा तिमीहरूले के भन्नु त भन्दा हामी देवताहरू हामी माथिको लोकमा बस्छौँ, त्यही भएर शिरपट्टि माथिल्लो भागपट्टि हामीले ठाउँ पाउनुपर्छ भन्नु तिमीहरूले। अनि दैत्यहरूले हुँदैन हामी बस्छौँ शिरमा भन्छन्, खुरुक्क छोड्दैनौँ। तब देवताहरू भगवानको आज्ञालाई शिरोपर गर्दै जान्छन् त्यहाँ मथ्ने ठाउँमा। अब पहिले मन्दराचल नाम गरेको पर्वतलाई लिएर आउनु पर्यो। तब त्यो पर्वत लिनका लागि भनेर जाँदा पर्वत उखाल्नलाई अनेक प्रकारका उद्यम गरे, कुनै उपायद्वारा नसके पछाडि देवता दानव दुवैले, देवता दैत्य दुवैले भगवान विष्णुको स्मरण गरे। स्वयं अनन्त गएर मन्दराचल पर्वतलाई त्यहाँबाट उखालिदिनुभयो, छोड्दै आउनुभयो। अनि असुरहरूले अनेक उपाय लगाएर देवता दैत्य दानव आदि छन् सबै मिलेर पर्वतलाई कसो कसो उठाएर अलिकता अगाडि बढेका थिए। त्यो भार थेग्न नसकेर सबै च्याप्पिन लागे, थिचिन लागे। तत्पश्चात सबैले फेरि भगवान विष्णुलाई नै स्मरण गरे। तब भगवान ब्रह्मालाई स्मरण गरे। ब्रह्मासहित ब्रह्माले समेत भगवान विष्णुलाई पुनः स्मरण गर्नु भनिसके पछाडि भगवान विष्णुलाई स्मरण गरेर भगवान विष्णुका वाहन श्री गरुड, पंक्षीराज गरुड त्यहाँ आइपुग्नुभयो र गरुडले त्यसलाई उठाएर लगेर हालिदिनु भयो क्षीर सागरमा। सागरमा त हालिदिएको त्यो घुप्लुक्क गएर मुनि नै डुब्यो। अब गर्ने के त मुनि नै डुब्यो। अब त्यो मथ्नलाई त आधी भाग माथि निस्के पो मथ्न मिल्छ, डुबी त हाल्यो। फेरि डुबे पछाडि उनै भगवान नारायणले फेरि कूर्म स्वरूप धारण गरेर कच्छप अवतार धारण गरेर मुनि गएर आफ्नो पीठमा त्यो मदानीलाई, त्यो मन्दराचल पर्वतलाई धारण गरिदिनु भयो। यहाँ वास्तवमा सबैतिरबाट समुद्र मन्थन चाहिँ भगवान नारायणले नै गर्दै हुनुहुन्छ। अलि पर्वत उखाल्दैन अनन्त शेष चाहिँ नि, उठाएर ल्याउन गरुड चाहिँ नि, त्यसलाई चाहिँ नडुबोस् भनेर थेक्दिनलाई पनि उनै नारायण चाहिँ नि। यस प्रकार जब समग्र हिसाबले अब मन्थनका लागि भनेर तयार भयो, समुद्रको जब समुद्रमा लगेर हालियो, समुद्रमा लगेर हालियो, तत्पश्चात समुद्रसँग प्रार्थना गरेर समुद्र देवतासँग आज्ञा मागियो। किन अब त्यहाँ हलचल मचाउनका लागि त त्यहाँका देवतासँग पनि त आज्ञा माग्नु पर्यो। आफ्ना सुरले लु अब पर्वत आइहाल्यो घुमाउन त भनेर पनि भएन। तत्पश्चात समुद्रसँग पनि आज्ञा मागे। आज्ञा मागे पछाडि समुद्रले स्वयं कच्छप राज आएर चाहिँ त्यो मन्दराचल पर्वतलाई आफ्नो पीठमा धारण गर्नुभएका कारण अब तिमीहरूले समुद्र मन्थन गर्न सक्छौ। समुद्र मन्थन गर्न भनेर दुईतिरबाट ताना तान गर्न लागे, तल पो आधार छ त, तर कुनै पनि वस्तु पानीमा भए पछाडि त त्यसको वेट चाहिँ, त्यसको मास चाहिँ अब अलि हल्का हुने भयो। त्यो डिस्प्लेसमेन्टको सिद्धान्त अनुसार पनि के भयो, त्यो माथि उठ्छ, जब तान्छन् खुर्र माथि उठ्छ अनि छोड्छन् मुनि झर्छ। तब अब माथिबाट पनि थिच्नु पर्यो। वज्र आदिको प्रयोगबाट माथिबाट पनि थिचियो त्यो पर्वतलाई। तत्पश्चात देवता एवं दैत्य मिलेर वासुकी नागलाई डोरी बनाएर अमृतका लागि जलनिधि समुद्रलाई मन्थन गर्न लागे। नागराज वासुकीको मुख भागमा दृढतापूर्वक महान असुरहरूले समातेका छन्, पुच्छरपट्टि देवताहरूले समातेका छन्। किनभने पहिले देवताहरूले हामी त देवताहरू, हामी शिरपट्टि समात्ने हो, हामी माथि बस्ने, त्यही भएर टाउकापट्टि माथिपट्टि हामीलाई चाहिन्छ। असुरहरूले त तिमीहरूलाई चाहिँ हामीले युद्धमा हराएका, हारेका व्यक्तिहरूले छान्ने होइन, हामीले जहाँ छोड्छौँ त्यहाँ गएर समात्ने, जाऊ पुच्छरपट्टि भनेर पठाए। देवताहरू भगवान विष्णुले पहिले पुच्छरपट्टि जाऊ भन्छन्, खुरुक्क गएर बस्नु, तीसँग नलड्नु भन्नुभएका कारण गएर बसे। तर देवताहरू सोचिराखेका थिए कि भगवानले हामीलाई यीसँग किन नलड्नु भन्नुभयो, किन तिनले पुच्छरमा जाऊ भन्नु भने खुरुक्क जानु किन भन्नुभयो भनेर सोचमग्न थिए। एकछिन पछाडि अब थाहा हुन लाग्यो किन पुच्छरपट्टि जाने। अब त्यस्तो श्रमपूर्वक एकतिर दैत्यहरूले समातेर तानेका छन्, अर्कोतिर देवताहरूले समातेर तानेका छन्, बिचमा त्यो उबड खाबड पारेको पर्वतमा गाँठो पारेका छन्, डोरी लगाएर घिसिएको छ पर्वतमा शरीर। नागराज वासुकीको मुखबाट आगो र बिख एकैपटक झर्न लाग्यो। अब त्यो आगो र बिखले जलेका छन् असुरहरू, भतभती पोलेको छ, पोल्यो तिमीहरू टाउकापट्टि आओ, हामी पुच्छरपट्टि जान्छौँ भन्न नि सकेका छैन। अघि के भनेका, टाउकापट्टि त जित्नेहरू बस्ने हो, हार्नेहरू पुच्छरतिर बस्ने हो, हार्नेहरू जाओ पछाडि भनेको। अब होइन तिमीहरू टाउकोपट्टि आओ भन्नु भनेदेखि त आफूले हारेको बुझिने भयो। भतभती पोलेको छ, त्यो बिख र आगोको प्रभावले जलेका छन्।